अबको पालो एभिन्युज एट बिजनेस। ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै मन्त्री घिसिङले देश विदेशमा रहेका नेपालीहरू जेनजी आन्दोलनको क्रममा जलेर क्षति भएका पूर्वाधारलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुनुपर्ने बताएका हुन्। उनले क्षति भएका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियान देशैभर सञ्चालन गरिने भन्दै त्यसमा सहभागी हुन पनि सबैलाई आग्रह गरे।
जेनजी पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई, नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु।
आन्दोलनको क्रममा 2 खर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्दै मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताए। उनले विदेशमा रहेका नेपालीहरूको मताधिकार, नागरिकता र भिजाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता जनाए। मन्त्री घिसिङले छिट्टै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहेको जानकारी पनि दिए।